नमस्कार सबैजनालाई, म दिपेन्द्र कार्की। यस च्यानलमा म जापानको लाइफस्टाइल र स्टुडेन्ट भिजा र एसएसडब्ल्यूमा आउन लाग्नुभएका साथीहरूको लागि यो भिडियो चाहिँ विशेष विशेष हुनसक्छ। आज म जापान आउन तयारी गरिरहेका साथीहरूलाई उपयोगी हुने केही महत्त्वपूर्ण कुराहरू चाहिँ बताउन चाहन्छु। म आफैले जापानमा बसेर सिकेको कुरा र अनुभवका आधारमा बताउँदैछु। जापानमा आउनु अघि यी कुराहरू जस्तै थाहा दिनुभयो भने चाहिँ धेरै सजिलो हुनेछ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिलो कुरा रहेको छ के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा जापानिज भाषा। जापानमा आउन अघि सकेसम्म जापानिज भाषालाई सिकेर आउनु राम्रो हुन्छ। धेरै साथीहरू सोच्नुहुन्छ कि जापान आएपछि भाषा सिक्छु भनेर, ए गइहालिन्छ, वहीँ गएपछि सिकिन्छ भन्ने मानसिकता धेरै साथीको हुन्छ। तर सुरुमा धेरै गाह्रो हुन्छ। सिक्न त सिकिन्छ, सिक्न नै आउने हो होइन। यदि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने हजुर पढ्नकै लागि आउने हो र यहाँको आउने बित्तिकै सिकिहालिन्छ भन्ने नै हुँदैन। त्यसैले सकेसम्म नेपालबाटै तयारी गरिरहनु हुने जो कोही, जस्तै स्टुडेन्ट मात्र नभएर एसएसडब्लु पनि उहाँ गएपछि काम गर्दै गर्दा सिकिहालिन्छ भन्ने मानसिकताहरूको धेरै भेटिएको छ र यहाँ आएर धेरै दुःख पाउनु भएको छ। आउने बित्तिकै भाषाको कारणले गर्दा काम छोड्नुपर्ने बाध्यताहरू होइन, धेरै कुराहरू नबुझ्नुको कारणले गर्दा चाहिँ धेरै समस्या छ अहिले चाहिँ यो एसएसडब्लुको बिचमा चाहिँ यहाँनिर चाहिँ मैले देखिरहेको चाहिँ। र केही समयको लागि हुन्छ होइन। अब जस्तै केही समयभन्दा पनि हाफ एन इयर्सबाट एक वर्षसम्म नै अलिकति भाषा इम्प्रुभ गर्नको लागि टाइम पनि लाग्छ। त्यसैले चाहिँ सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको चाहिँ जापान आउने मान्छेहरूको लागि चाहिँ जापानिज भाषा नै हो। अब त्यसले गर्दा चाहिँ जे होस् जापानिज भाषा चाहिँ राम्रो भयो भने चाहिँ आफ्नो दैनिक जीवनयापन पनि चाहिँ सजिलो हुन्छ कि। जस्तै केही कुराहरू अब सबै कुरा जस्तै गाक्कोमा भयो भने त गाक्कोको सेन्सेहरूले सपोर्ट त गर्नुहुन्छ, तर विदाउट होइन the time चाहिँ आफ्नै टाइम आफूले गर्नुपर्ने पनि अवस्था आउँछ। सबै कुरा सपोर्ट मात्र गर्छन् भन्ने नै हुँदैन। त्यसैले चाहिँ जस्तै के के कुराहरूमा महत्त्व हुन्छ भन्दाखेरि अस्पताल जाँदा, अब जस्तै सिटी अफिसहरू जाँदा, काम खोज्दा, स्कुलमा पढ्दाखेरि चाहिँ जापानिज भाषाको एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले धेरै चाहिँ आफूले मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले कम्तीमा पनि JLPT N5 र N4 जतिको जापानिज भाषा सिकेर आउनु चाहिँ एकदमै बेटर हुन्छ है त। अनि अर्को कुरा दोस्रोमा छ पैसा कसरी तयारी गर्ने। अब भर्खरै सिओई प्राप्त गरेका विद्यार्थीहरू पनि हुनुहुन्छ होइन। अब कलेज फीहरू तिर्नुपर्छ होइन। अब नेपालबाट त्यत्रो खर्च गरेर आउनुहुन्छ, अब आउने बित्तिकै धेरै पैसाको सपना बोकेर पनि आउनुहुन्छ हजुरहरू। त्यही भएर जापानमा आइसकेपछि पैसा कमाउँदै गर्दाखेरि, काम गरेर पैसा कमाउँदै गर्दाखेरि चाहिँ कसरी पैसाको तयारी गर्ने त भन्ने कुरामा चाहिँ अब आफ्नो लाइफस्टाइलको खर्चहरूलाई अब कसरी मेन्टेन गर्ने, जस्तै रुम रेन्ट हुन्छ होइन, खाना खर्चहरू, त्यसपछि इन्सुरेन्स हुन्छ, त्यसपछि मोबाइल बिल हुन्छ, आते जाते ल साथीभाइहरूसँग खानु गर्नु पऱ्यो होइन, कहिलेकाहीँ जाँदाखेरि अब खर्च हुन्छ। अब त्यो कुराहरूलाई कसरी चाहिँ तयारी गर्ने भन्ने कुराहरू पनि माइन्ड मेकअप गरेर लिएर आउनु होला। त्यसपछि जापान आएपछि तुरुन्त काम नपाइने पनि हुनसक्छ। जस्तै आइहाल्यो, आएको एक हप्ता दुई हप्तामा काम पाइन्छ भन्ने हुँदैन, ठाउँ अनुसार फरक पर्छ। जस्तै एक दुई महिना काम नपाए पनि बस्न सक्ने पैसा चाहिँ हुनुपर्छ। जस्तै त्यही भएर नेपालबाट आउने बेला चाहिँ स्टुडेन्टलाई चाहिँ कति कम्तीमा पनि 1 लाख, मैले पनि आउँदाखेरि 1 लाख लिएर आएको थिएँ र सबै कन्सल्टेन्सीहरूले त्यही नै भन्छ होला सायद होइन, कम्तीमा पनि 1 लाख बोकेर आउनुपर्छ भन्ने कुराहरू। त्यसैले धेरै साथीहरू चाहिँ अब जाने बित्तिकै काम गरिहालिन्छ, काम गर्दै पैसा त कमाइहालिन्छ भनेर पैसा कम लिएर आउनुपर्ने साथीहरू पनि हुनुहुन्छ। त्यस्तो साथीहरू चाहिँ अलिकति समस्यामा पर्नुहुन्छ होइन। त्यसपछि अर्को कुरा छ, त्यसैले जापान आउनु अघि नै राम्रोसँग सोच योजना चाहिँ बनाउनु पर्दछ। जापानको बारेमा धेरै कुरा चाहिँ बुझ्नु होला। अहिले त हरेक कुराहरू इन्टरनेटको जमाना छ है, आफ्नो स्मार्ट फोन बोक्नुहुन्छ हजुर सबैजनाहरूले, त्यसैले नेटमा सामान्य रूपमा खोज्दा पनि पाइन्छ। अर्को तेस्रो नम्बरमा के छ भन्दाखेरि अब अहिले भर्खरै भयो नि, अहिले नेट इन्टरनेटहरूमा सबै कुराहरू पाइन्छ। सँगसँगै त्यसमा के कुरा हेर्ने भन्दाखेरि तेस्रो नम्बरमा जापानको नियमहरू, रुल एन्ड रेगुलेसनहरू चाहिँ कस्तो छ, यहाँको मानाहरू कस्तो छ भन्ने कुराहरू पनि युट्युब होस्, अहिलेको सामाजिक सञ्जालहरूमा हरेक जताततै नै खोज्दाखेरि पाइन्छ। त्यस्तो कुराहरूमा पनि हेरेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। जस्तै जापानमा नियम धेरै छन्, जस्तै कस्तो भन्दाखेरि फोहोर छुट्याउने, छुट्याएर फाल्ने कुराहरू। अब हाम्रो जस्तो ठाउँ हुँदैन अर्काको ठाउँमा होइन, यहाँ चाहिँ के छ भन्दा बुन बेच्छु भन्छ, बुन बेच्छु गरेर एकदमै फोहोर फाल्ने कुरामा चाहिँ टाइटै छ भनौँ न त। त्यसैले अब समयको पालना गर्नुपर्ने हुन्छ, कुनै पनि ठाउँमा काममा होस् स्कुलमा होस् ढिलो हुनु भएन। अर्को कामको नियम पालना गर्नुपर्यो होइन, जस्तै काम गर्दै जाँदाखेरि तपाईँले अब क्युनी, अब क्युनी भन्नाले कस्तो इमर्जेन्सी तपाईँले बिदा बस्न मिलेन होइन, त्यत्तिकै मलाई आज अल्छी लाग्यो जाँदिनँ भन्न नि त्यस्तो खालको पनि पाइँदैन। त्यसैले कामको नियमहरू तपाईँहरूले अगाडि नै अलिकति स्टडी गर्नुभयो भने यहाँ आएर पालना गर्न सजिलो हुनेछ होइन। अब त्यस्तो बिरामी यताउता भयो भने त बिदै लिन नपाउने चाहिँ होइन, तर अगाडि नै पनि तपाईँले चाहिँ कन्ट्याक्ट होकोको गर्नुपर्ने छ, चाहिँ इन्फर्मेसन दिनुपर्दछ। जस्तै 5 मिनट बिरामी भएको त अगाडि थाहा हुँदैन, 5 मिनट अगाडि चाहिँ म बिरामी भयो भनेर फोन गर्दा चाहिँ जो कुनै पनि ठाउँमा पनि समस्या उत्पन्न हुन्छ नि त, समस्या त्यहाँ उसको लागि उसको सिफ्ट अनुसार काम गर्ने मान्छे नहुँदाखेरि, त्यही भएर अब बिरामी भएको यताउता नसक्ने अवस्था भएको त अगाडि नै थाहा हुन्छ, कम्तीमा पनि अगाडि इन्फर्मेसनहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ स्कुलमा पनि त्यही होस् र कामको सिलसिलामा पनि त्यही हो। अर्को कुरा रहेको छ के छ भन्दाखेरि अब सबै गाह्रो मात्र होइन, सजिलो कुराहरू पनि छ। सुरुमा गाह्रो हुन्छ तर बिस्तारै सजिलो हुन्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि जापान आएपछि सुरुमा सबैलाई गाह्रो लाग्न सक्छ। मलाई पनि लागेको थियो यहाँको रुलहरू रेगुलेसनहरू फलो गर्नको लागि, फोहोरहरू छुट्याउने तरिकादेखि लिएर होइन, भाषा नआउने हुन्छ, अब काम गर्ने ठाउँमा काम गाह्रो हुन्छ, नयाँ ठाउँ नयाँ मान्छे, सबै कुरा नयाँ हुन्छ, तर बिस्तारै सजिलो हुँदै जान्छ। मलाई पनि भएको थियो यो कुरा र अहिले बानी परिसक्यो। र मेहनत गर्नुभयो भने जापानमा चाहिँ राम्रो गर्न सकिन्छ सबैजनाले। र अर्को कुरा के छ भन्दाखेरि जापानमा राम्रो साथी बनाउन पनि महत्त्वपूर्ण हुन्छ। अब कस्तो खालको साथी बनाउने, साथी बनाउँछु भन्दैमा जापानिज साथी बनाउने नभएर चाहिँ आफ्नो साथी सङ्गत हुन्छ नि त, आफ्नै देशबाट आएका साथीहरू होइन, त्यो कसरी कस्तो खालको साथी बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तै राम्रो साथीले सहयोग हुन्छ, नयाँ कुरा सिक्न पाइन्छ, समस्या पर्दा सहयोग मिल्छ होइन। नराम्रो साथी भए समस्या पनि हुनसक्छ। यदि अहिले धेरै समस्या यही कारणले छ, साथीकै सङ्गतले धेरै प्रायः राम्रो साथीभाइहरू पनि नराम्रै दृष्टिकोणले हेर्नेछ। यहाँबाट चाहिँ जापानबाट फर्काइएका साथीहरू पनि छ, गक्कोबाट स्कुलबाट निकालिदिएका साथीहरू पनि छन्। त्यसैले राम्रो साथी पनि बनाउने एउटा कुरा महत्त्वपूर्ण हुन्छ। र अर्को के छ भन्दाखेरि अन्त्यमा चाहिँ यो भिडियो त्यस्तो लामो बनाउने उद्देश्य त होइन, भर्खरै आउन आँटेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अथवा एसएसडब्ल्यूमा आउँदै गरेका साथीहरू, जेसुकैमा आउँदै गरेका साथीहरूका लागि छोटो मिठो हुनसक्छ। यदि तपाईँहरू आउने तयारीमा हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईँले एउटा के भन्ने महत्त्वपूर्ण रूपमा लिएर भाषाको महत्त्व कति छ भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्दै होइन, आजको लागि चाहिँ यो भिडियो चाहिँ यति नै। र जापान आउने तयारी गरिरहेका साथीहरूलाई यो भिडियो धेरै उपयोगी हुन्छ भन्ने आशा छ। आगामी भिडियोहरूमा स्टुडेन्ट भिजा, एसएसडब्ल्यू सम्बन्धी थप जानकारी सेयर गर्नेछु। यदि तपाईँ जापान आउने तयारी गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।